आज एकदमै दुःखद खबर सुन्नु पर्यो। मेरो माइलो बाजेको आज निधन भएको छ। हार्दिक श्रद्धाञ्जली बाजे, तपाईँको स्वर्गमा बास होस्। सारा संसारलाई छोडेर जानुभयो आज। एक महिना अगाडि भारतको महाराष्ट्र बम्बईमा औषधि उपचार गर्छु भनेर आउनुभएको थियो। हामीले औषधि उपचारको लागि दिनरात खटेर तपाईँलाई सन्चो हुन्छ भनेर हामीले उपचार गरेका थियौँ र आखिर त्यो उपचार गरे जस्तो भएन। यो पापी कालले चट्ट टिपेर लियो। अब म घर जान्छु। आफ्नो गाउँका मान्छेहरूको मुख भेट पाएर म मरे पनि मरौँला भनेर बाचा गर्नुभएको थियो बाजे। आज तपाईँले भने जस्तै भएको छ। हामीले केही गर्न नसके पनि तपाईँको स्वर्गमा बास होस्। आज मेरो घरको कालो दिन पनि ती बुढी बज्यैलाई छोडेर कुन संसारमा जानुभयो। छोराछोरी नाति नतिनालाई एकचोटि मुख भेट पनि नपाउने गरेर पापी कालले चट्ट टिपेर लियो। आफैले जन्माएका छोराछोरीको मुख भेट नपाउने गरेर यो पापी कालले चट्ट टिपेर लिएको छ। आज मेरो घरको कालो दिन पनि अरू बोल्ने कुनै आँट आएन बाजे, तपाईँको स्वर्गमा बास होस्। हार्दिक श्रद्धाञ्जली।